लेसन 16। दीर्घकालीन अनुशासन। दीर्घकालीन अनुशासन कुनै पुस्तकको पाना मात्र होइन, पूर्ण रूपमा जीवन बदल्ने आर्थिक चरित्र हो। लगानीमा धनी बन्न मानिसहरू रणनीति खोज्छन्, सूत्र खोज्छन्, रहस्य खोज्छन्, तर सफलताको सबैभन्दा ठूलो रहस्य आफ्नो मनलाई नियन्त्रण गर्नु हो। धेरै लगानीकर्ताले बजारलाई बुझ्न चाहन्छन्, तर बजारभन्दा कठिन चीज आफ्नो मनलाई बुझ्नु हो। हाम्रो मन उतावला हुन्छ, आजै पैसा कमाउने भोक लाग्छ, नाफा देखेर बेच्न मन हुन्छ, घाटा देखेर भाग्न मन हुन्छ। तर दीर्घकालीन अनुशासन भनेको यही मनको उतावलोपनलाई चुनौती दिनु हो। जसले यो चुनौती जित्छ उसले बजार पनि जित्छ। बजारले तपाईलाई हराउने शक्ति छैन, तपाईलाई तपाईको अधीरता हराउँछ। दीर्घकालीन लगानीकर्ताले स्टक चार्ट हेर्दैन, कम्पनीको भविष्यको यात्रा हेर्छ। उसले आजको नाफालाई होइन, 10 वर्षपछि कस्तो आय बोक्छ त्यो हेर्छ। उसलाई सेयरको दाम घटेको डर हुँदैन, डर त यो हुन्छ, कहीँ म राम्रो अवसर छोडिहाल्ने कि? बजार झर्दा उसको मन उत्साहित हुन्छ, किनकि उसलाई डिस्काउन्टको कला थाहा छ। व्यापार गर्ने मानिस ट्रेन्ड खोज्छ, लगानीकर्ता मूल्य खोज्छ। दीर्घकालीन अनुशासन भनेको स्टक मार्केटमा विजयी बन्ने मौलिक मनोवैज्ञानिक कवच हो। बजारमा सबैभन्दा ठूलो युद्ध पैसा र कम्पनी बीच होइन, मानिसको भावनात्मक कमजोरी र उसको आर्थिक लक्ष्य बीच चलिरहेको हुन्छ। जो आफ्नो भावनालाई पराजित गर्न सक्छ, ऊ आर्थिक लक्ष्य हासिल गर्छ। जो भावनाबाट चल्छ, ऊ बजारको खेलौना बन्छ। लगानीमा सबैभन्दा ठूलो शत्रु ब्याजदर, महँगी, प्रतिस्पर्धा वा बजार दुर्घटना होइन, आफैले तुरन्त लाभको खोजमा गरेको बेच्ने निर्णय हो। धेरै मानिस प्रफिट बुकिङको नाममा खुदकै भविष्यलाई काट्छन्। जति चाँडो बेच्छन् तति धनी बन्ने क्षमता मारेको हुन्छ। कम्पाउन्डिङले चमत्कार गर्ने मौका नै नपाउँछ। कम्पाउन्डिङको सबैभन्दा ठूलो सहयोगी समय हो, तर समयलाई काम गर्न दिनैका लागि धैर्यको सहारा चाहिन्छ। दीर्घकालीन अनुशासनले हामीलाई सिकाउँछ, धनी बन्न र पागल बन्न बीचको दूरी केवल लालच र धैर्य बीचको अन्तर हो। जुन दिन तपाईँ पैसालाई तुरन्त कमाउने सोचबाट छुटकारा दिनुहुन्छ, त्यही दिनदेखि पैसा तपाईँका लागि जीवनभर काम गर्न सुरु गर्छ। धैर्य भनेको आँखा बन्द गरेर बस्नु होइन, आँखा खोल्दै पनि नडगमगिने विश्वास हो। विश्वास कसमा? टी कम्पनीको गुणस्तरमा, 2 यसको व्यावसायिक मोडलमा, 3 यसको दीर्घकालीन आम्दानी क्षमतामा, 4 र कम्पाउन्डिङको प्राकृतिक जादुमा। दीर्घकालीन अनुशासनले लगानीकर्तालाई असाधारण अवसर पहिचान गर्न मद्दत गर्छ। जीवनमा ठूला अवसरहरू बारम्बार आउँदैनन्। कहिलेकाहीँ एक मात्रै उत्कृष्ट कम्पनी जीवनभरका लागि पर्याप्त हुन सक्छ, तर त्यो एक कम्पनी पहिचान गर्न समय लाग्छ। असाधारण अवसर छान्न धैर्यले हाम्रो सोचलाई तीक्ष्ण बनाउँछ, हतारले हामीलाई अन्धो बनाउँछ। अनुशासनले हामीलाई बजारका हल्लाबाट बचाउँछ। आर्थिक समाचारले बजार चिच्याइरहन्छ। आज बजार यति प्रतिशत गिर्यो, यति प्रतिशत बढ्यो, तर दीर्घकालीन अनुशासित लगानीकर्ता यसलाई मौसम जस्तै हेर्छ। कहिले घाम लाग्छ, कहिले बादल, कहिले वर्षा, तर मौसमले घर बनाउने फैसला कसरी बदल्छ? घर त दशकौं टिक्न बनाइन्छ, लगानी पनि त्यस्तै टिक्न बनाइन्छ। दीर्घकालीन अनुशासन केवल पैसा कमाउने सूत्र होइन, यो समृद्धि निर्माणको दर्शन हो। यसले हामीलाई सिकाउँछ कि नम्बर 1, धनी बन्नु दिमागको कुरा होइन, चरित्रको कुरा हो। नम्बर 2, सफल लगानी मेहनतले होइन, धैर्यले हुन्छ। नम्बर 3, मूल्य फेला पार्नु ज्ञान हो, त्यसलाई जोगाउन बसिरहनु धैर्य हो। अन्तिम सत्य के हो? धीरे। बजार समयसँग चल्दैन। धैर्यवान लगानीकर्ताले समयलाई आफ्नो पक्षमा चलाउँछ।